हेलो एभ्रिवान, प्री टेस्ट चौथो र पाँचौँ तहको भ्याकेन्सी आज खुलिसकेको छ। श्रावण 6 गते प्री टेस्टको पाँचौँ र चौथो तहको भ्याकेन्सी ओपन भइसकेको छ। सोही कुरालाई लिएर हामी यो प्री टेस्टको पाँचौँ तहको है, प्री टेस्ट पाँचौँ अर्थात् नायब सुब्बा स्तरको यो जुन सिलेबस छ, सिलेबस हेर्न गइरहेका छौँ, जसमा एउटै मात्र पत्र हुन्छ यसमा एमसिक्यू बेस्ड, जस अन्तर्गत सामान्य अध्ययन, त्यसै गरी सामाजिक व्यवस्थापन र आधारभूत सक्षमता परीक्षण भन्छ, जसमा 50वटा प्रश्न 2 नम्बरको र 45 मिनटमा सल्भ गर्नुपर्ने। यसमा प्रश्नहरू नेपाली र अङ्ग्रेजी दुइटैमा आउने गर्छ। एमसिक्यू बेस्ड पेपर हो यो चाहिँ, एमसिक्यू बेस्ड हुन्छ र जसमा नेगेटिभ मार्किङ पनि हुन्छ यसमा। त्यसै गरी यो इक्जामहरूमा क्यालकुलेटरहरू त्यस्तो युज गर्न पाइँदैन र तपाईँहरू यो प्री टेस्टमा पास भएपछि मात्रै सङ्गठित संस्थाहरू जति पनि छन् त्यसमा तपाईँले आवेदन दिन सक्नुहुन्छ पछिको लागि। र यो आवेदन एक वर्षलाई मात्र मान्यता हुनेछ। भनेको तपाईँले यो प्री टेस्ट पास गर्नुभयो भने अबको एक वर्षसम्म खुल्ने विज्ञापनहरूमा सङ्गठित संस्थातर्फ हजुरहरूले अप्लाई गर्न सक्नुहुनेछ। एक वर्षपछि फेरि दिँदै गर्नुपर्नेछ। र जसमा यो पाँचौँ तहको लागि सिलेबसको कुरा गर्दाखेरि फर्स्टमा रहेको छ भूगोल, जनसङ्ख्या र वातावरण, जसबाट 10 नम्बरको आउने गर्छ, 10 अङ्कको है, 10 अङ्कको आउने गर्छ। भनेको 5वटा प्रश्नहरू, जसमा विश्वको भूगोल, नेपालको भूगोल, जनसङ्ख्या बसोबास या जैविक विविधतातर्फबाट 10 अङ्कको आउने गर्छ, भनेको 5वटा प्रश्न। त्यसै गरी इतिहास, संस्कृति र सामाजिक व्यवस्थाबाट 10 अङ्कको आउने गर्छ, जसमा इतिहास, संस्कृति र सामाजिक व्यवस्था, जस अन्तर्गत प्रमुख ऐतिहासिक घटनाहरू, नेपालको इतिहास, त्यसै गरी नेपालको सामाजिक सांस्कृतिक विविधतादेखि 10 अङ्कको। त्यसै गरी नेपालको आर्थिक विकासदेखि 10 अङ्कको, जसमा जिडिपीको कुराहरू, बिओपीको अनि राष्ट्रिय आयको कुराहरू छ, योजनाबद्ध विकासहरू, क्षेत्रगत विकास, वित्तीय तथा मौद्रिक नीतिको आधारभूत ज्ञान, त्यसै गरी आर्थिक विकासमा सहकारीको भूमिका, यो तर्फबाट 10 अङ्कको आउँछ। त्यसै गरी संविधान र शासनतर्फबाट 10 अङ्कको भनेको 5वटा प्रश्नहरू, जसमा कानुनको अर्थ, स्रोत र महत्त्व, नेपालको संवैधानिक विकासक्रम, नेपालको संविधान, त्यसै गरी सङ्घीय शासन प्रणाली, लोकतन्त्र, कानुनको शासन भन्छ, त्यसै यहाँबाट 10 अङ्कको आउने गर्दछ। त्यसै गरी 40 पुग्यो है, अहिलेसम्म 40 अङ्क पुगेको छ। त्यसै गरी अन्तर्राष्ट्रिय मामिला र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट 10 नम्बरको, जसमा नेपालको द्विपक्षीय सम्बन्ध, सार्कको कुराहरू होला, अनि विभिन्न देशहरूको चीन, अमेरिका, बेलायत, रुस यिनीहरूको। त्यसै गरी संयुक्त राष्ट्र सङ्घ, त्यसै गरी क्षेत्रीय सङ्गठनहरू, जसमा सार्क, बिमस्टेक, आसिन, त्यसै गरी युएयु, जसमा अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूको कुराहरू रहेको छ र क्षेत्रीय र विश्वव्यापी व्यापारिक संस्थाहरूको पनि कुराहरू यसमा रहेको छ। त्यसै गरी 50 अङ्क पुगिसकेको छ। त्यसै गरी अबको 10 अङ्क आउनेछ विज्ञान, प्रविधि, जनसङ्ख्या र समसामयिक विषयबाट, जसमा नापका प्रणाली, एकाइ र तिनको व्यावहारिक प्रयोग, दैनिक जीवनमा प्रभाव पार्ने वैज्ञानिक आविष्कार र प्राविधिक विकासहरू, त्यसै गरी कम्प्युटर एप्लिकेसनहरू, जसमा जनस्वास्थ्यको कुराहरू रहेको छ, सार्वजनिक महत्त्वका समसामयिक राष्ट्रिय आधारहरू भनेको छ, यहाँदेखि 10 नम्बरको आउने रहेको छ। त्यसै गरी अर्कोमा रहेको छ कार्यालय र सार्वजनिक व्यवस्थापन भनेको छ, 10 अङ्कको त्यहाँदेखि पनि आउँछ, जसमा कार्यालयको कार्यहरू, कार्यविधिहरू, सञ्चारको महत्त्वहरू, त्यसै गरी व्यवस्थापनका सिद्धान्त अनि निर्णय प्रक्रियाहरू अनि सामाजिक सेवा प्रवाहका संयन्त्रहरू र व्यावसायिक कर्तव्यहरू, यो भित्रबाट 10 अङ्कको आएर 70 अङ्क यहाँबाट पुग्छ। त्यसै गरी सार्वजनिक संस्था सम्बन्धी ज्ञानबाट 10 नम्बरको आउने गर्दछ, जसमा सार्वजनिक संस्थाको बारेमा जसको अवधारणा, विकास क्रमहरूको रहेको छ। त्यसै गरी नेपालमा सार्वजनिक संस्थानको वर्गीकरण र महत्त्व, वर्तमान अवस्था भनेको छ। त्यहाँदेखि संस्थागत सुधार, कर्पोरेट गभर्नेन्स, पारदर्शिताको कुराहरू रहेको छ। त्यसै गरी निजीकरण, सार्वजनिक निजी साझेदारी PPP को कुराहरू रहेको छ, मानव संसाधन व्यवस्थापनको कुराहरू, वित्तीय व्यवस्थापन र सार्वजनिक खरिदको आधारभूत अवधारणादेखि 10 नम्बरको आउने गर्दछ। यो चाहिँ सार्वजनिक संस्था सम्बन्धी ज्ञान भयो। व्यवहारिक गणित, जसमा बेसिक कुराहरू राखिदिएको छ म्याथको, जस अन्तर्गतबाट गणितका आधारभूत क्रियाहरू, भिन्न, दशमलव, प्रतिशत, अनुपात र समानुपातको कुरा रहेको छ। त्यसै गरी एक एक नियम, नाफा नोक्सान, कर, कमिसन, साधारण र सक्रिय ब्याजको कुरा रहेको छ र औसत एभरेज, मध्यक भनेको मिन, त्यसै गरी मध्यिका मिडियन, बहुलक या रित जसलाई मोड भन्छ, सम्भाव्यता प्रोबेबिलिटी र तथ्याङ्कको विश्लेषणबाट आउने गर्दछ। 10 अङ्कको म्याथबाट 10 अङ्कको आउने गर्दछ। त्यसै गरी अन्तिम भनेको भाषा सक्षमता परीक्षण, जसमा अङ्ग्रेजी र नेपाली दुइटै रहेको छ, जसमा 5 नम्बरको अङ्ग्रेजीबाट र 5 नम्बरको नेपालीबाट आउने गर्दछ। जस अन्तर्गत अङ्ग्रेजीबाट इङ्ग्लिस ग्रामर एन्ड भोक्याबुलरी भनेको छ, जसमा 5 नम्बरको, जसमा पार्ट्स अफ स्पिचको कुराहरू, सेन्टेन्स स्ट्रक्चरहरू, क्लजहरू है, सेन्टेन्स स्ट्रक्चरहरू, क्लजहरू, टेन्स, भोइस, सब्जेक्ट भर्ब एग्रिमेन्टहरू, भोक्याबुलरीहरू, सिनोनिम, एन्टोनिम, डेरिभेटिभ्सहरूको कुरा रहेको छ। यो इङ्ग्लिसको कुरा भयो। त्यसै गरी नेपालीको कुरा गर्दाखेरि नेपाली व्याकरण र शब्द भण्डारबाट 5 नम्बरको आउँछ त्यहाँ पनि, र जसमा शुद्ध लेखन, वर्णविन्यासको कुराहरू भयो, पदसङ्गति, पदवर्ग, धातु क्रियाको कुराहरू छ, वाच्य संरचना, त्यसै गरी शब्द निर्माण, पर्यायवाची, विपरीतार्थी शब्दहरू, उखान टुक्काहरू, त्यो सबैबाट नेपाली व्याकरणबाट 5 नम्बरको आएर जम्मा 100 नम्बर पुग्छ भनेको जम्मा 50वटा प्रश्नहरू यतिसम्म आउँछन्। यही कुरालाई इङ्ग्लिसमा राखिदिएको छ, किनकि इङ्ग्लिस या नेपाली दुइटैमा आउँछ इक्जाममा, इङ्ग्लिस र नेपाली दुइटैमा आउँछ पेपरहरू। हजुरलाई जुन सजिलो लाग्छ इङ्ग्लिस र नेपालीबाट हजुरले त्यहाँबाट गर्न सक्नुहुनेछ। अनि यो उसको कुरा गर्दाखेरि इङ्ग्लिस र नेपालीमा जुन यो 10 नम्बरमा रहेको छ नि भाषा क्षमता परीक्षणमा, यसमा रहेको अङ्ग्रेजी र नेपालीका प्रश्नहरूको प्रकृति र स्तर 10 कक्षासम्म शिक्षित कुनै पनि उम्मेदवारले कुनै विषय अध्ययन बिनै उत्तर दिन सक्ने किसिमको हुन्छ भन्छ। भनेको हामीले 10 कक्षासम्म पढेका कुराहरू इङ्ग्लिस र नेपालीमा, जसमा 10 कक्षासम्म पढेका कुराहरू नै हुन्छन् भनेको छ। र यहाँदेखि हजुरहरूले सङ्गठित संस्थातर्फको यो प्री टेस्टको पाँचौँ तर्फ तहको यो 10वटा पोइन्टहरूबाट 50वटा प्रश्नहरू आउनेछन्, जसको विज्ञापन खुलिसकेको छ। मैले अर्को भिडियो राखेको छु, हजुरले त्यहाँ देख्न सक्नुहुनेछ। श्रावण 6 गते विज्ञापन खुलिसकेको छ र हजुरले त्यसमा फर्म भर्नुहुन्छ भने यो सिलेबसतर्फ एकदमै ध्यान दिनुहोला, सिलेबस राम्रोसँग बुझ्नुहोला, जसमा सजिलो छ सिलेबस, किनकि यसमा बेसिक कुराहरू नै छ। र यही सिलेबस यदि तपाईँ अब प्री टेस्टमा पास भएपछि यही सिलेबस पछि उतापट्टि जति पनि सङ्गठित संस्थाहरूको फर्स्ट पेपर छ त्यहाँ हजुरलाई यही सिलेबस काम लाग्छ। सो यो थियो आजको पाँचौँ तहतर्फको प्री टेस्ट, यो लोकसेवा आयोगको प्री टेस्टको लागि रहेको सिलेबस।